मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा मेघ गर्जन र चट्याङसहित असिना पानी पर्ने पूर्वानुमान गरेको छ। लुम्बिनी प्रदेशका एक दुई स्थानमा पनि पानी पर्ने सम्भावना रहेको जनाएको छ। पानी पार्ने मौसम प्रणाली पूर्वतिर सर्दै गएकाले यस क्षेत्र आसपास अझै पनि पानी पर्ने सम्भावना रहेको मौसमविद हरि प्रसाद दाहालले सीआईएनसँग बताउनुभयो।
गण्डकी प्रदेशको केही स्थानहरूमा, बागमती र लुम्बिनी प्रदेशको थोरै स्थानमा, कोशी प्रदेश र कर्णाली प्रदेशको एक दुई स्थानमा मध्यमसम्मको वर्षा भइरहेको अवस्था छ। त्यसै गरी आज राति अथवा भोलिको मौसमको पूर्वानुमानको कुरा गर्नुपर्दाखेरि आज रातिलाई पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी प्रदेशको हिमाली र पहाडी तथा देशको बाँकी हिमाली भूभागको थोरै स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षाको सम्भावना रहेको देखिन्छ भने भोलिलाई चाहिँ आजको भन्दा केही कम सम्भावना रहेको छ पानी पर्ने सम्भावना। भोलिको हकमा पानी पर्ने कुरा गर्नुपर्दाखेरि कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागको थोरै स्थानमा र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित वर्षा हिमपातको सम्भावना रहेको छ।